दर्शकवृन्द नमस्कार। कार्यक्रम माउन्टेन फोकसमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। माउन्टेन फोकसको आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि नेकपा एमालेका नेता ठाकुर गैरेजी हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार।
यो अहिले यहाँलाई हामीले बोलाउँदा बोलाउँदै यहाँहरूको पार्टीको महाधिवेशन भएको एक हप्ता प्लस केही दिन मात्रै बित्दैछ। यो जे देखियो अगाडि अगाडि महाधिवेशनमा भन्दा अहिलेको महाधिवेशनमा प्रष्ट दुई धार भएर चुनावमा गयो। यसले गर्दा पार्टीमा अब गुट र उपगुटको संस्कार विकास भएको हो कि यसलाई कसरी हेर्न सकिन्छ?
हामीले अहिले चाहिँ दुईटा प्यानल बनाएर महाधिवेशन गऱ्यौँ। यो अभ्यास एमालेमा पहिलो होइन। यो हामीले आठौँ महाधिवेशन पनि गऱ्यौँ, नौमा पनि गऱ्यौँ, दसौँमा फरक परिस्थिति थियो, फरक ढङ्गले गऱ्यौँ र अहिले 11औँमा फेरि त्यही दुईटा समूहको रूपमा चाहिँ प्रतिस्पर्धा भयो। त्यसैले गर्दाखेरि एउटा त यो हाम्रो अभ्यासको निरन्तरता हो। एउटा लोकतान्त्रिक प्रक्रियाबाट चाहिँ नेतृत्व चयन गर्ने त्यो ठाउँमा हामी गयौँ। अब तपाईँले चासो राख्नुभएको यो अभ्यासले पार्टीभित्र समूहहरूको स्थायी सञ्चालन होइन, गुट उपगुट अथवा विचार समूह, हामी यसलाई चाहिँ विचार समूहको रूपमा चाहिँ परिभाषित गर्दै आइरहेका छौँ।
गुट र उपगुट
यो चाहिँ भोलिका दिनमा कसरी चल्ला, यो चाहिँ अब प्यारलली चाहिँ यो चल्छ कि चल्दैन भन्ने विषय अहिले तपाईँले पनि चासो राख्नुभयो, यो सबैको चासो छ। त्यसैले म यसलाई आज यति मात्रै भन्न सक्छु कि अबको केन्द्रीय कमिटी, पार्टीको अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको केन्द्रीय कमिटीमा पार्टी नेतृत्वले भोलिका दिनहरूमा सबैलाई समान दृष्टिका साथ योग्यताका आधारमा, क्षमताका आधारमा, आवश्यकताका आधारमा जिम्मेवारी दिने, सँगसँगै परिचालन गर्ने र सँगसँगै नेकपा एमालेलाई एउटा एकताबद्ध ढङ्गले प्रस्तुत गर्ने विषयमा पार्टीको मूल नेतृत्वको अध्यक्ष र सँगसँगै उहाँको नेतृत्वमा रहेको सिङ्गो पदाधिकारीहरूको टिम चाहिँ भोलि कसरी अगाडि बढ्छ भन्ने कुराले चाहिँ अब पार्टीमा विचार समूहहरू जन्मिने नजन्मिने अथवा त्यो चाहिँ के छ भने फरक फरक चाहिँ बहसको उसमा जाने अथवा चाहिँ एउटै लयमा चाहिँ जाने भन्ने कुरा चाहिँ अब चाहिँ उहाँहरूको चाहिँ नि व्यवहारमा पार्टी कसरी चल्छ।
उहाँहरूको व्यवहारमा भर पर्छ।
जस्तो हामीले विगतदेखि भन्दै आएका छौँ नि, नेकपा एमाले चाहिँ नम्बर 1 विचार प्रधान भएर चल्नु पर्यो, नम्बर 2 यो विधिसम्मत विधान अन्तर्गत चल्नु पर्यो, नम्बर 3 यो सामूहिक नेतृत्वको प्रणालीबाट चल्नु पर्यो भन्ने र यसको चाहिँ संस्थागत जीवन पद्धति चाहिँ स्थापित हुनु पर्यो भन्ने कुरा चाहिँ अहिले जुन बहस भइरहेको छ त्यसअनुसार पार्टी सञ्चालन हुनासाथ यो विचार समूहहरू, यो चाहिँ महाधिवेशनको चाहिँ धङधङ्गी ह्याङओभर यो सबै समाप्त हुन्छ भन्ने मलाई
यहाँले जे जे जसरी भनिराख्नु भएको छ नि, जस्तै सामूहिक नेतृत्व प्रणालीमा जानु पर्यो, अर्को पक्षको अब गुट र उपगुटको कुरा गर्ने हो भने संस्थापन पक्ष र इतर पक्ष भनौँ न, को दुवैको कुरा, इतर पक्षको कुरा पनि सम्मानपूर्वक सम्हाल्दै जानु पर्यो भन्ने कुरा जुन यहाँले गर्दा गर्दै अहिलेसम्मको यहाँले भोगिराख्नु भएको र देखिराख्नु भएको पार्टी अध्यक्षलाई यहाँले जसरी चिन्नु भएको छ त्यो हुन सक्ने सम्भावना चाहिँ कस्तो देख्नुहुन्छ?
होइन। म आशा गर्छु, आशा एवं विश्वास दुइटै गर्छु कि मैले विगतको तरिकाभन्दा चाहिँ हामीले राष्ट्रिय राजनीतिमा जुन हाम्रो अगाडि जुन प्रकारका च्यालेन्जेसहरू छन्, राष्ट्रियतामाथि जुन चुनौती खडा भएको छ, लोकतन्त्रमाथि चुनौती खडा भएको छ, देशमा चाहिँ के छ भने भएको प्रतिनिधि सभा विघटित भएको छ, सरकार चाहिँ असंवैधानिक ढङ्गले चाहिँ सञ्चालन चलिराखेको छ, यस्तो परिस्थितिमा हामी लोकतन्त्र बचाउने, संविधान बचाउने, गणतन्त्र बचाउने, व्यवस्था बचाउने काममा हामी केन्द्रित भएर लाग्नुपर्नेछ भने यो उद्देश्य हासिल गर्नको लागि सिङ्गो पार्टी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ र त्यो सिङ्गो पार्टीलाई एकताबद्ध बनाएर लैजाने जिम्मेवारी चाहिँ अध्यक्षको हुन्छ।
कुनै एउटा कार्यक्रममा अध्यक्षजीले खासै त्यसमा त्यति धेरै ठुलो चिन्ता छैन त भन्नुभयो, तर यहाँहरूले अधिवेशनभन्दा पछाडि इतर पक्ष भनौँ न होइन, अहिले भन्दा इतर पक्षले कार्की ब्याङ्केटमा फेरि छुट्टै भेला राख्यो क्या, त्यसको के कारण हुनसक्छ?
हो
त्यस्तो
होइन, त्यो चाहिँ त्यसलाई अन्यथा ढङ्गले व्याख्या विश्लेषण गरिराख्नुपर्छ भन्ने मलाई किन लाग्दैन भने हामी महाधिवेशनमा दुईटा प्यानल भएर हामी गयौँ।
प्यानल भएर उठेको थियो।
हामीले एउटा ईश्वर पोखरेलको नेतृत्वमा एउटा विचार समूह बनायौँ र त्यो विचार समूहले चाहिँ लोकतान्त्रिक प्रतिस्पर्धामा भाग लियो। त्यो प्रतिस्पर्धामा चाहिँ त्यो टिममा बसेका केन्द्रीय कमिटीका को उम्मेदवार भएका अनि त्यसमा चाहिँ त्यसमा उम्मेदवारभन्दा बाहिर रहेर सहयोग गरेका होइन, त्यहाँ चाहिँ के छ भने स्वयंसेवकीय भूमिका निर्वाह गरेका सबै साथीहरूलाई चाहिँ महाधिवेशन सकिएको सन्दर्भमा चाहिँ धन्यवाद ज्ञापन गर्ने र चाहिँ हामीले हाम्रो तर्फबाट पार्टीलाई चाहिँ नि विधिसम्मत, विधानसम्मत, नीतिसम्मत सामूहिकतामा सञ्चालन गर्ने प्रक्रियामा हामी चाहिँ सम्पूर्ण रूपले निर्वाचित चाहिँ यो परिणामलाई स्वीकार गर्दै हामी सँगै हिँड्न तयार छौँ, हामी हिँड्छौँ र यो पार्टीलाई बलियो बनाउन योगदान गर्छौँ भनेर हामीले त्यो भनेर सबै सहयोग गर्नेहरूलाई चाहिँ धन्यवाद ज्ञापन गर्ने उद्देश्यका साथ कार्यक्रम गरिएको हुँदाखेरि चाहिँ त्यसलाई चाहिँ छुट्टै गुटको भेला वा चाहिँ के छ भने समानान्तर पार्टी चलाउनलाई गरिएको प्रयत्न भनेर अर्थ्याउनु चाहिँ त्यो गलत हुन्छ।
तर त्यही कुरालाई लिएर दुईजना पदाधिकारी जो चाहिँ इतर पक्षबाट पनि महाधिवेशनमा आउनुभयो, योगेश भट्टराईज्यू र गोकर्ण विष्टज्यू, उहाँहरूलाई पनि त्यो कार्यक्रममा देखिसकेपछि पार्टी अध्यक्षज्यूले जसरी टिप्पणी गर्नुभयो नि, यहाँले केही सुन्नुभयो?
गोकर्ण विष्ट होइन, त्यो त एउटा चाहिँ
त्यो पार्टीलाई र केन्द्रलाई नसोधिकन उहाँहरू जानु हुँदैन थियो, त्यति भन्दा उहाँको के मानसिकता बुझाउँछ मात्रै भन्न खोजेँ मैले।
होइन, त्यसमा चाहिँ मलाई लाग्छ त्यो टिप्पणीको विषय नै होइन, किनभने त्यो भेला चाहिँ हिजो महाधिवेशनमा प्रतिस्पर्धा गर्दा सँगै एकअर्कालाई सहयोग गरेका साथीहरू बसेर एक कप चिया खाएर ल सबैलाई धन्यवाद छ है, अब हामी सबै पार्टीको यो चाहिँ महाधिवेशनबाट
मैले त्यो भनिनँ क्या, जस्तै उहाँले त्यसो भन्नुले पार्टी अध्यक्षलाई नसोधिकन किन गयो भन्नुले उहाँले मलाई सोधेर मात्रै हिँड भन्न खोजेको मानसिकता चाहिँ बुझाउँछ कि बुझाउँदैन?
होइन, त्यसमा त होइन, त्यो विषय भएन त्यो भेला ए होइन, त्यो चाहिँ त्यो पनि अहिले विषय त्यसमा पनि हामी छलफलमा जानु किन आवश्यक छैन भने जित्नुभएका पदाधिकारी पनि त्यो विचार समूहमा लागेर काम गर्नुभएको थियो। जो मान्छे चाहिँ नि अब विगत लामो समयदेखि काम गर्दै आउनुभयो, यो अधिवेशनबाट बिदा हुनुभयो, उहाँहरू पनि आउनुभएको थियो। अध्यक्ष लगायत अरू सबै चाहिँ उम्मेदवारहरू आउनुभएको थियो भनेपछि त्यो चाहिँ त्यो समूहमा बसेर प्रत्यक्ष अप्रत्यक्ष रूपले संलग्न भएका साथीहरू बसेर ल यो अभियानमा साथ दिने साथीहरूलाई धन्यवाद छ, हामी यो चाहिँ महाधिवेशन, यो महाधिवेशन को चाहिँ नि हामी कमिटीमै, केन्द्रीय कमिटीमै जस्तो के भन्दाखेरि महाधिवेशनको समीक्षा केन्द्रीय कमिटीमा हुन्छ, यसमा चाहिँ नि के सकारात्मक पक्ष भए, के कमी पक्ष भए होइन, के हुनुपर्ने कुरा भयो, के नहुनुपर्ने कुरा भयो, अथवा हामीले चाहिँ अवलम्बन गरेको विधि कतिको चाहिँ उपयुक्त विधि भयो, हामीले जुन प्रतिस्पर्धाको विधि प्रयोग गऱ्यौँ, प्रणाली गऱ्यौँ, त्यो आफैमा कति चाहिँ के छ उपयुक्त भयो, त्यसले कति ठिक रिजल्ट दिन सक्यो, यो एउटा समीक्षाको पाटो छ जुन समीक्षा त केन्द्रीय कमिटीले नै गर्छ नि होइन। त्यसपछि गएर चाहिँ अब त्यसपछि अब 26, 27, 28 केन्द्रीय कमिटी त आह्वान भइसकेको छ। त्यसो हुँदाखेरि अब चाहिँ पोलिट ब्युरोको गठन गर्ने, स्थायी समितिको गठन गर्ने, केन्द्रीय कमिटीका सदस्यहरूको कार्यविभाजन गर्ने होइन देखि लिएर यो सबै काम त फेरि के छ भन्दाखेरि त्यो कमिटीले गर्ने हो। त्यस कारणले चाहिँ यो सबै कुरा हामी महाधिवेशनले एउटा चाहिँ नि एउटा प्रतिस्पर्धाको माध्यमबाट नेतृत्व निर्वाचन भयो, त्यो निर्वाचनलाई हामीले स्वीकार गऱ्यौँ, त्यो सबैले चाहिँ सबैले स्वीकार गरेको छ र अब यो चाहिँ कमिटी हामी चाहिँ त्यही कमिटीभित्र बसेर हामी कामलाई व्यवस्थित बनाउँदै जान्छौँ। त्यहाँभित्र हामीले चाहिँ के छ भन्दाखेरि यी सबै बाँकी प्रक्रियाहरूमा चाहिँ सामूहिक छलफल होस्, विधिसम्मत चाहिँ नि सञ्चालन हुने परिस्थिति बनोस् भन्ने कुरा त यसै भन्नै पर्ने कुरा छैन, त्यो अटोमेटिक हुन्छ।
र त्यसो हो भने यहाँले अहिले नै भनेको कुरालाई मैले के थप्न खोजेँ भने अहिलेको नेतृत्ववर्गले इतर पक्षलाई पनि समेट्ने र सम्मानपूर्वक सहभागी गराउने भन्ने भनाइमा कति र कति सम्मान कस्ता कस्ता कुराहरूमा चाहिँ समाहित गराओस् भन्ने यहाँहरूको आशा हुन सक्छ।
होइन, मैले अघि पनि भने कि जस्तो अब केन्द्रीय कमिटीमा आइसकेपछि, निर्वाचित भइसकेपछि जो जो चाहिँ केन्द्रीय कमिटीमा हामी निर्वाचित भयौँ, अब त्यहाँभित्र कोही इतर पक्ष कोही भित्र पक्ष भन्ने रूपमा हेर्नुपर्ने आवश्यकतै छैन।
अब एउटा पक्ष भयो,
एक, हामी सबै केन्द्रीय कमिटीका सदस्य भयौँ। केही कमरेडहरू चाहिँ नि अब 9 जना कमरेडहरू सचिव हुनुभयो होइन, 3 जना चाहिँ नि उपमहासचिव।
यो चाहिँ थ्योरिटिकल कुरा भयो क्या, प्र्याक्टिकल्ली त्यो यस्तो होला त?
त्यसले गर्दा अब चाहिँ के छ भन्दाखेरि त्यहाँ चाहिँ अबको चाहिँ महाधिवेशन सकिएपछि अबको बाँकी चाहिँ पार्टीका नीतिलाई कार्यान्वयन गर्ने, पार्टीको कार्यक्रमलाई चाहिँ बोकेर जाने, पार्टीका चाहिँ के छ भने प्राप्त भएको जिम्मेवारी पुरा गर्ने, यो सबै मामिलामा चाहिँ अब हाम्रो समान स्तरमा सामूहिक जिम्मेवारी छ।
त्यस रूपमा यो नेकपा एमाले चल्छ, चलाउनु पर्दछ र हाम्रो अध्यक्षले त्यस रूपमा चाहिँ भूमिका गर्नुहुन्छ भन्नेमा चाहिँ आजै शङ्का गर्नुपर्छ भन्ने मलाई लाग्दैन।
तर योभन्दा अगाडिको इतिहास हेर्ने हो भने त त्यस्तो देखिँदैन नि। तर इतिहास हेर्ने हो भने त त्यस्तो देखाउँदैन नि त।
होइन, विगतमा के भयो त्यसको त्यही भएर त हामीले विगतको चाहिँ नि विगतको समीक्षा चाहिँ यो अब विगतको प्लस यो महाधिवेशनको समीक्षा पनि त महाधिवेशनै कतिको चाहिँ नि डेमोक्रेटिक भयो, कति फेयर भयो, कति अनुशासित भयो, त्यहाँ चाहिँ के कमी रह्यो, त्यो पनि त एउटा समीक्षाको पाटो होला। तर त्यो सबै कुरा चाहिँ के छ भन्दाखेरि अब हामी केन्द्रीय कमिटीभित्र गर्नुपर्छ र केन्द्रीय कमिटीमा हामी सबै समान रूपले चाहिँ नि त्यसप्रति चाहिँ उत्तरदायी छौँ, हाम्रो भूमिका छ। त्यो केन्द्रीय कमिटीलाई एउटा सामूहिक ढङ्गले सञ्चालन गर्ने, यो चाहिँ सामूहिक ढङ्गले अगाडि बढ्ने परिस्थितिको निर्माण चाहिँ पार्टी अध्यक्षबाट हुन्छ भन्ने नै विश्वास गर्छु मैले।
तर पार्टीभित्र चाहिँ नेतृत्ववर्ग र कार्यकर्ताहरूको बिचमा दूरी बढिराखेको भन्ने कुरा जुन आलोचना बाहिर सुनिन्छ नि, यो यहाँलाई कस्तो लागिरहेछ? हो ठिक छ कि भइरहेछ कि छैन?
होइन, त्यसमा त स्वाभाविक रूपले हाम्रो चाहिँ 301 जना निर्वाचित हुनुपर्नेमा हाम्रो चाहिँ धेरै ठुलो सङ्ख्या उम्मेदवारहरूको सङ्ख्या थियो। कतिपय हिजो पदाधिकारी चाहिँ मा रहेर काम गर्नुभएका नेताहरू पराजित हुनुभयो, होइन। अब कतिपय चाहिँ हिजो केन्द्रीय कमिटीमा बसेर काम गरेका चाहिँ कमरेडहरू पराजित हुनुभयो, ठुलो सङ्ख्या छ नि त। त्यस कारणले अब पराजित हुनुभएका कमरेडहरूको चाहिँ पार्टीमा चाहिँ कसरी उहाँहरूलाई चाहिँ निरन्तर चाहिँ एउटा कुनै न कुनै ठाउँमा चाहिँ जिम्मेवारीमा राखेर कसरी अगाडि बढ्ने भन्ने कुरा त एउटा छँदैछ। अर्को चाहिँ यो निर्वाचनको परिणामसँग अघि पनि मैले भने कि अब हरेकले आफ्नो जय र पराजयका कारणहरू खोज्छ नि त। जित्नेले पनि मैले यस कारणले जितेँ भन्छ, हार्नेले म यस कारणले हारेँ भन्छ। त्यस कारणले यो चाहिँ एउटा अवधि चाहिँ अब यो हार्ने र जित्नेका कारणहरूको खोजेर त्यसको पनि समीक्षा चल्छ नि त। तर हामीले अब पार्टीले चाहिँ सामूहिक रूपले एउटा के चाहिँ जिम्मेवारी पुरा गर्नुपर्छ भन्दाखेरि चाहिँ कतै पनि यो लोकतान्त्रिक प्रक्रियामा भएको जय र पराजयका आधारमा चाहिँ कोही पनि मान्छे चाहिँ पराजित भएका आधारमा निराश हुने, निरुत्साहित हुने, अब विजय भएको नाममा चाहिँ उन्माद हासिल गर्ने, होइन, विजय उत्सव मनाउने।
विजय उत्सव मनाउँदै बस्ने।
पार्टीभित्रको चुनाव हो, त्यो यहाँ चाहिँ के छ भने न विजय उत्सवको आवश्यकता छ, न पराजित भएकोमा चाहिँ हिंताबोधको आवश्यकता छ। त्यसैले गर्दाखेरि हो यो चाहिँ परिस्थितिको निर्माण गर्ने दायित्व, त्यसलाई सबैलाई त्यस रूपमा चाहिँ नि समेटेर सङ्गठित गरेर सबैलाई चाहिँ के छ भने हामी सँगै छौँ है, हामी एउटै डुङ्गामा छौँ भन्ने कुराको अनुभूति गराएर त्यस रूपले चाहिँ अगाडि बढ्नलाई चाहिँ उचित इन्भाइरोमेन्ट बनाउने कुरा चाहिँ अहिलेको नेतृत्वले गर्नुपर्छ।
त्यसो हो भने पार्टीभित्र आन्तरिक लोकतन्त्र सुदृढ गर्नको लागि कस्तो कस्तो किसिमको संरचनात्मक सुधारको आवश्यकता अहिलेको समयमा छ त?
होइन, यसमा के छ भने पहिलो कुरा त हामीले जुन प्रतिस्पर्धाको चाहिँ विधि अवलम्बन गरिरहेका छौँ, यो उचित कुरा छ एक। अब यसमा धेरै सुझावहरू आइरहेका छन् कि यसमा चाहिँ अहिले हामी जस्तो पार्टीको सङ्गठित सदस्यबाट 1200 बराबर एकजना चुनिएर आएर अनि उसले चाहिँ यहाँ भाग लिने र चाहिँ मत हाल्ने एउटा प्रक्रियामा हामी छौँ। त्यसले गर्दा अहिले बहसहरू विभिन्न चलेका छन्। सोझै सिँगै चाहिँ जिल्ला जिल्लामा सबै ठाउँमा चाहिँ सम्पूर्ण पार्टी सदस्य सङ्ख्याले नै, सङ्गठित सदस्यहरूले नै आफ्नो अध्यक्ष को हुने, उपाध्यक्ष को हुने भनेर भोट हाल्ने प्रक्रियामा किन नजाने भन्ने विषय पनि हामी कहाँ नउठेको छैन। अर्को सँगसँगै चाहिँ हामीले समूह बनाएर चुनाव त लड्ने, यो समूह बनाएर चुनाव लड्ने कुरा चाहिँ ठिक हो कि होइन, यसले ठिक गरेको गरेन त भन्ने प्रश्न पनि यसले खडा गरेको छ। त्यसले गर्दाखेरि यो दुईटा प्यानल बनाएर चुनाव लड्ने कुरा चाहिँ मलाई सोध्नुहुन्छ, मेरो व्यक्तिगत कुरा भन्नुहुन्छ भने यो ठिक भइराखेको छैन, यसले निष्कर्ष ठिक दिइराखेको छैन।
सरी।
त्यसले गर्दा चुनाव हुनुपर्दछ, तर त्यो चुनाव चाहिँ इन्डिभिजुअल प्रतिस्पर्धा हुनुपर्ने ठाउँमा जानु पर्यो। त्यसो भयो भने बल्ल यहाँ त के छ भन्दाखेरि जति योग्य भए पनि नभए पनि खास समूहको टिकट प्राप्त गरेको व्यक्ति चाहिँ जित्ने योग्य हुने, अर्को चाहिँ उत्तिकै योग्य मान्छे चाहिँ के छ भने त्यो समूहमा नपरेको कारणले पराजय हुने।
जित्छ जित्छ, पराजित हुने।
यो यस्ता केही विषयहरू छन् जुन चाहिँ के छ भने हामीले आगामी दिनमा चाहिँ यो निर्वाचनको प्रक्रियालाई चाहिँ प्रणालीलाई हामीले सुधार गर्नको लागि यी अभ्यासहरू हामीले 8औंको अभ्यास, 9औंको अभ्यास, 10औंको अभ्यास, 11औंको अभ्यास, यसलाई हेरेर अब चाहिँ एउटा राम्रो चाहिँ समीक्षा छलफल बसेर चाहिँ यसलाई चाहिँ साँच्चै डेमोक्रेटिक बनाउने र त्यस पछाडि साँच्चै कार्यकर्ताले चाहिँ को योग्य हो भनेर चाहिँ एकदम इन्डिभिजुअल बेसमा उभिएर चाहिँ मूल्याङ्कन गरेर छान्न पाउने त्यो परिस्थिति कसरी बनाउने भन्ने विषय चाहिँ त्यो चाहिँ गम्भीरतापूर्वक छलफल गरेर त्यसमा सुधार गर्नुपर्ने आवश्यकता छ।
तर फरक मत राख्ने नेताहरूलाई हेर्ने दृष्टिकोण चाहिँ नियन्त्रणमुखी एमालेमा पहिला पनि थियो, अहिले पनि छ नि होइन? यो चिजलाई चाहिँ कसरी हटाउने?
यो चाहिँ वास्तवमा पार्टी निर्माणको लागि चाहिँ यदि जित्नेले म चाहिँ जित्ने पक्ष हुँ भन्ने आँखाबाट, म जितेको मान्छे हुँ भन्ने आँखाबाट आँखा अब चाहिँ हार्ने मान्छेलाई हेर्ने, अथवा हार्नेको मान्छेले चाहिँ मलाई हराइ त हाले यी जितेकाहरूलाई देखाइदिनुपर्छ भनेर चाहिँ हेर्ने, यो दुइटै कुरा चाहिँ गलत हुन्छ। त्यसले गर्दाखेरि चाहिँ सोच सबभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले कस्तो सोच राखेर कस्तो सोचका साथ आफ्ना चाहिँ सदस्यहरूसँग, कमरेडहरूसँग, नेताहरूसँग व्यवहार गर्छौँ भन्ने कुरा चाहिँ सिङ्गो पार्टीलाई एकताबद्ध गर्ने मूल पक्ष त्यही नै हो। त्यसकारणले हाम्रो सोच चाहिँ निषेधको अथवा चाहिँ एक प्रकारले चाहिँ जीवनभरको प्रतिस्पर्धीको अथवा चाहिँ के छ भने आफ्नो चाहिँ साथमा नरहने बित्तिकै चाहिँ खराब हो भनिदिने, आफ्नो साथमा भएपछि जति खराब भए पनि सही भनिदिने, यो तरिकाबाट त हामी बदलिनै पर्छ।
अब पार्टीभित्र हेर्ने हो भने एमाले पार्टीभित्र चाहिँ युवा पुस्तालाई चाहिँ भूमिकामा सीमित गरिएको र अहिले त धेरै जताततै सबै पार्टीहरूमा युवा युवा युवा, विशेष गरी जेनजी आन्दोलनभन्दा पछाडि त एउटा पुस्ताले बिदालै लिनुपर्छ भनेको बेलामा यहाँको पार्टी अध्यक्षदेखि अरू धेरै पुस्ता, यहाँहरूभन्दा पनि अघिल्लो पुस्ताकोहरू चाहिँ पदाधिकारी आउनुभयो क्या। यसले चाहिँ कस्तो सन्देश गयो त अब जनतामा एमाले प्रतिको?
होइन? पदाधिकारी हुन त हाम्रो विधानले, हाम्रो त फेरि पार्टी सञ्चालन भनेको त यत्तिकै सेन्टिमेन्टले मात्रै हुँदैन नि त। त्यस कारणले पार्टी सञ्चालन, नेतृत्व निर्माण, नेतृत्वको विकास भनेको त एउटा विधिबाट हुन्छ नि त। जस्तो हामी कहाँ चाहिँ पदाधिकारी उठ्नको लागि त एउटा निश्चित समय केन्द्रीय कमिटी सदस्य भइसकेको कुरालाई त हामीले विधान त अनिवार्य बनाएको छौँ नि। तर यसपालि चाहिँ एकदम खुसीको कुरा, एकदम देशको आम युवा पुस्ता चाहिँ उत्साहित हुने कुरा र त्यो अरू पार्टीले पनि मलाई लाग्छ यो कुरा आगामी अधिवेशनहरूमा अनिवार्य रूपले सिक्छन् भन्नेमा म ग्यारेन्टी गर्छु कि जस्तो हामीले चाहिँ हरेक निर्वाचन क्षेत्रबाट प्रतिनिधि आउँदाखेरि एकजना चाहिँ 40 वर्षभन्दा कम उमेरकोलाई अनिवार्य गऱ्यौँ र त्यस पछाडि फेरि चाहिँ माथि चाहिँ केन्द्रीय कमिटीको निर्वाचनमा पनि जतिवटा क्लस्टर भए त्यो सम्पूर्ण क्लस्टरमा चाहिँ 40 वर्षभन्दा मुनिको चाहिँ एकजनालाई अनिवार्य गऱ्यौँ। त्यसले गर्दाखेरि अहिले केन्द्रीय कमिटीमा थुप्रो सङ्ख्या, ठुलो सङ्ख्या चाहिँ 40 वर्षभन्दा कम उमेरको सङ्ख्या पनि होइन, हरेक प्रदेशबाट, हरेक अरू क्लस्टरबाट 40 मुनिको केन्द्रीय कमिटीमा आउनुभएको छ। अहिले केन्द्रीय कमिटीको सदस्य निर्वाचित हुनुभएको साथीहरू चाहिँ अब यो कार्यकाल पुरा गरेपछि अर्को वर्ष त झन् पदाधिकारी लड्ने चाहिँ क्षमता राख्छन्।
तर मेरो मूल प्रश्न योभन्दा अलिकति फरक के हो भने कि जस्तै यहाँहरू जतिको योगदान नेकपा एमाले यसै पनि इतिहास बोकेको पार्टी हुँदै हो, तर यहाँहरू जतिको योग्य देश हाँक्न, पार्टी हाँक्न सबै कुरामा सक्षम भएको युवा पङ्क्ति पनि त थुप्रो छ नि त एमालेभित्र, होइन?
छ।
तर पनि नेपाली काङ्ग्रेसमा यहाँहरूकै पुस्ताको मान्छे गगन थापाले सभापतिको दाबी गर्न थालिसक्दा यहाँहरूको पार्टीमा किन त्यो अवस्था बनेन भन्न खोजेको मैले?
होइन, त्यो चाहिँ कङ्ग्रेसमा अलिकता त्यो चाहिँ कङ्ग्रेसले गरेको अभ्यास र एमाले गरेको अभ्यास फरक छ। कङ्ग्रेसमा त्यो चाहिँ अभ्यास थियो, त्यस कारणले त्यो प्रणाली थियो, त्यो व्यवस्था थियो, त्यस कारणले उहाँहरूले त्यो गर्नुभयो। तर अब हामी कहाँ चाहिँ जस्तो भन्नु न, अहिले चाहिँ अब म त चाहिँ अखिलको केन्द्रीय अध्यक्ष भएँ, आठौँ महाधिवेशनमा केन्द्रीय कमिटी सदस्य निर्वाचित भएँ, नौौँ महाधिवेशनमा केन्द्रीय कमिटी सदस्य निर्वाचित भएँ, दसौँमा म पोलिट ब्युरो सदस्य भएँ, अहिले 11औँमा म सचिव उम्मेदवार बनेको थिएँ। अब महाधिवेशन प्रतिनिधिहरूले त मलाई त जिताउनु भएन,
पराजित हुनु पर्यो।
पराजित भयो नि त म। भनेपछि अब मेरो अगाडि एउटा प्रश्न खडा छ कि म चाहिँ अयोग्य भएर पराजित भएको हुँ त?
किन? इमान्दार भएर भन्नुहोस् त, के भएर हो, के लाग्छ यहाँलाई?
होइन होइन होइन, तपाईँहरूको आँखाले के भन्छ? मैले मेरो आफ्नो बखान किन गर्ने, होइन?
म त ठाकुर गैरीजी आउनुहुन्छ भने म त ढुक्क थिएँ।
त्यस कारणले देशभरि मान्छेहरूले होइन मलाई सचिव पदमा 883 भोट महाधिवेशन प्रतिनिधिहरूले दिनुभयो। त्यो चाहिँ केन्द्रीय कमिटीको सचिवका लागि पर्याप्त थिएन, भएन। मलाई चाहिँ 883 मतदाताहरूप्रति त म रेडी छँदैछु, तर मलाई भोट नदिने महाधिवेशन प्रतिनिधिहरूप्रति पनि मेरो उत्तिकै उच्च सम्मान छ, मेरो कुनै गुनासो छैन। तर प्रश्न त फेरि चाहिँ के केन्द्रीय कमिटीको सचिव पदका लागि म अयोग्य थिएँ त भनेर मैले 10 पटक चाहिँ नि घोरिएर सोध्छु
म उपयुक्त थिइनँ। 100 पटक सोधिसक्नुभयो होला नि, आन्सर के पाउनुभयो कि?
होइन कि म चाहिँ केन्द्रीय कमिटीको सचिव हुन अयोग्य भएकै कारणले म पराजित भएको हुँ त। त्यसैले म चाहिँ के भन्छु भन्दाखेरि पार्टीमा कार्यकर्ताको विकास, कम्युनिस्ट पार्टीमा त्यसमाथि पनि कम्युनिस्ट पार्टी भनेको त एउटा यस्तो सिस्टममा चल्ने पार्टी हो कि यसले चाहिँ अबको 10 वर्षपछि 15 वर्षपछि कङ्ग्रेसमा चाहिँ ढ्वाक्क प्रतिस्पर्धाबाट आउने जाने एउटा त्यो प्रणालीबाट अभ्यास गरेर उहाँहरू आउनुभयो। हाम्रो चाहिँ नेतृत्व निर्माणको विकासको त्यो चरणबद्ध नेतृत्व निर्माणको विकासको एउटा चाहिँ बाटोबाट जाने हाम्रो एउटा प्रणाली हो। प्रतिस्पर्धा गर्दै तस पनि प्रतिस्पर्धा गर्दाखेरि पनि त्यहाँ चाहिँ नेतृत्व विकासको निर्माणको एउटा चाहिँ योजनाबद्ध चाहिँ प्रक्रियाबाट जानुपर्छ भन्ने कुरा हो नि हामी। त्यसले गर्दाखेरि चाहिँ यस प्रश्नमा चाहिँ त्यही भएर हामीले हाम्रो चाहिँ कार्यकर्ता छनौट गर्ने अथवा नेतृत्व निर्वाचित गर्ने प्रणाली चाहिँ के हामी ठिक गरिरहेका छौँ?
परिवर्तन गर्नुपर्ने देख्नुहुन्छ।
यो चाहिँ विषय चाहिँ पार्टीभित्र बहसको विषय बन्नुपर्छ भन्ने
तर एउटा कुरो मैले फेरि पनि सोधेँ कि यो यहाँलाई अलि धेरै पटक सोधेको जस्तो लाग्ला होइन, तर मैले त्यो आन्सर लिन्छु नै लिन्छु यहाँबाट। ठाकुर गैरी मान्छेहरूले धेरै पहिलादेखि साधारण जीवनयापन गर्ने, कतै भ्रष्टाचारमा नमुछिएको, स्वच्छ छवि भएको नेताको रूपमा अहिले यहाँको जिल्लामा पनि चिन्छन्, देशवासीहरूले पनि चिन्छन्। तर प्रतिनिधिहरूले किन सचिवमा जिताउन सकेन? के उत्तर पाउनुभयो?
होइन। त्यो त मेरो मनमा पनि उठेको प्रश्न हो त्यो, होइन। म चाहिँ विद्यालयदेखि निरन्तर एक हिसाबले पूर्णकालीन म काम गरिरहेको छु।
राजनीतिमा लागेको मान्छे
मेरो गाडी छैन, मेरो घर छैन, मेरो काठमाडौँमा घडेरी छैन, मेरो मधेसमा चाहिँ नि जग्गा घर घडेरी छैन, होइन। मेरो पहाडमा चाहिँ मेरो पुर्ख्यौली जे हो त्यो बाहेक मसँग अर्को कुनै पनि छैन। मैले चाहिँ तर म एउटा कुरामा चाहिँ म खुसी के छु भन्दाखेरि म अहिले सचिवमा पराजित भएँ, भोटले पराजित भएँ, तर तपाईँले जुन निष्ठाको, इमान्दारिताको, म भ्रष्टाचार विरोधी अभियानको चाहिँ
अभियन्ता जस्तै
एउटा त्यो भ्रष्टाचार विरुद्धको अभियान नै मेरो एउटा मूल कर्म हो भन्ने मैले मान्दै आएको छु र म गरिरहन्छु, जीवनभरि गरिरहन्छु। सुशासनको पक्षमा चाहिँ लड्ने मेरो कर्म हो, म त्यो गरिरहन्छु। राष्ट्रियताको पक्षमा सतीसाल जस्तै खडा भएर आएको छु, खडा भइरहन्छु। लोकतन्त्रप्रति मेरो पूर्ण प्रतिबद्धता छ। नेकपा एमालेको विकल्प अर्को छैन। तर म सचिव पदमा पराजित भएँ, म त्यसलाई एकदम सहर्ष स्वीकार गरेको छु। तर म चाहिँ एउटा कुरा म तपाईँसँग ग्यारेन्टीका साथ भन्छु कि महाधिवेशनका प्रतिनिधिहरूको मनबाट, नेकपा एमालेको सिङ्गो देशभरिको पार्टी पङ्क्तिको मनबाट चाहिँ म पराजित भएको छैन।
खै त मेरो आन्सर?
अहिलेलाई यति भनौँ।
पार्टीभित्र जुन असन्तुष्टिहरू देखिएको छ संस्थागत, यो संवादबाट समाधान हुन सक्ने आधारहरू चाहिँ कतिको बलियो देख्नु भएको छ अहिले?
त्यो गर्नुपर्छ। त्यो चाहिँ पार्टीभित्र, पार्टीको कमिटीभित्र रहनुभएका, पार्टीको कमिटीभन्दा बाहिर रहनुभएका, पार्टीको अब नियमित कामबाट चाहिँ अब चाहिँ बिदा हुनुभएका सबै शीर्ष नेताहरूको बिचमा चाहिँ नि भोलिका दिनहरूमा यो आन्दोलनलाई कसरी रक्षा गर्ने, कसरी विकास गर्ने, कसरी जोगाउने र नेकपा एमाले नै यो मुलुकको वामपन्थी आन्दोलनको, कम्युनिस्ट आन्दोलनको मूल प्रवाह हो भन्ने कुरा जुन स्थापित छ त्यसलाई चाहिँ व्यवहारमा चाहिँ परिणत गरेर फेरि अरू सबै वामहरूलाई चाहिँ सहकार्यको चाहिँ एउटा डोरीमा जोडेर अनि आगामी चुनावमा पुग्दाखेरि चाहिँ फेरि वामपन्थीहरूको बिचमा सहकार्य गरेर जाने परिस्थिति बनाउँदै एउटा लामो कोर्समा यसलाई चाहिँ नेपालको वामपन्थी आन्दोलनको विकासको बाटोमा नेकपा एमालेको शीर्ष नेतृत्वले चाहिँ गम्भीरतापूर्वक ध्यान दिनुपर्छ।
यहाँको मतलब के? अहिले जस्तै मैले के बुझिराखेँ भने वामपन्थी र गैर वामपन्थी दुई ध्रुवमा चाहिँ राजनीतिक बाँडियोस्, यो पोलराइजेसन चाहिँ देशको सम्पूर्ण पार्टीहरूले स्वीकार्छन् त?
होइन, यसमा चाहिँ यसका दुईटा पक्ष कारण छन्। जस्तो म के भन्छु भने जस्तो अहिले चाहिँ जनताले 60-65 वर्षदेखि लडेर लिएर आएको लोकतान्त्रिक गणतन्त्रको रक्षा, संविधान सभाबाट लेखेको संविधानको रक्षा, त्यसलाई संशोधन गर्दै समृद्ध बनाउने जिम्मेवारी, हाम्रो नेपालको राष्ट्रियता, सम्प्रभुता, भौगोलिक अखण्डता र हाम्रो स्वाभिमानको चाहिँ सुनिश्चितता, अर्थात् नेपालको सार्वभौम अधिकार, नेपालको सार्वभौम अधिकार नेपाली जनतामा अन्तर्निहित छ भनेर संविधानमा लेखिएको त्यो सबभन्दा गौरव गर्ने विषयको रक्षाका लागि नेपालका वामपन्थी र लोकतान्त्रिक शक्तिहरू जहिले पनि एक ठाउँमा उभिनुपर्छ। पहिलो, यो वामपन्थी र लोकतान्त्रिक प्रजातान्त्रिक शक्तिहरूको सहकार्यबाट, सङ्घर्षबाट प्राप्त भएको उपलब्धि हो। त्यो उपलब्धि रक्षाका लागि यो दुइटै शक्ति चाहिँ जहिले पनि एक ठाउँमा हुनुपर्छ, पहिलो शर्त। दोस्रो कुरा चाहिँ नेपालमा आजको विद्यमान बिचौलिया प्रवृत्तिको अन्त्यका लागि, आजको नेपालमा विद्यमान दलाल पुँजीको वर्चस्वलाई चाहिँ विस्थापित गर्नको लागि, आजको नेपालमा विद्यमान चाहिँ आर्थिक अवस्थालाई चाहिँ सुधार गर्ने, आजको बेरोजगारी, आजको चाहिँ नि खाद्य लगायत वस्तुहरूमा रहेको परनिर्भरता, यसको चाहिँ अन्त्य गरेर नेपालमा चाहिँ के छ भन्दाखेरि समाजवादको आधार तयार गर्दै संविधानमा लेखिएको समाजवाद हासिल गर्ने, त्यसमा पनि कम्युनिस्टहरूले भनेको समाजवाद हासिल गर्ने बाटोमा अगाडि बढ्नको लागि जुन आर्थिक सामाजिक रूपान्तरणको कार्यक्रमको कार्यान्वयन गर्ने कुराको अर्को विकल्प छैन हो, त्यो परिस्थिति निर्माण गर्नको लागि वामपन्थी कम्युनिस्ट शक्तिहरूको बिचमा सहकार्य आजको आवश्यकता
त्यो हिजो एकपटक भइसकेको सहकार्य अफाफ सिद्ध भयो नि, त्यसमा त्रुटिहरू कहाँनिर भएको रहेछ भन्ने कुरा।
हो। होइन, वास्तवमा चाहिँ ठुलो विडम्बना भन्छु म। ठुलो विडम्बना के भन्छु भने हामीले चाहिँ कम्युनिस्ट पार्टीहरूको सहकार्यबाट बनेको 2/3 बहुमतको सरकार जोगाउन सकेनौँ। यो हाम्रो ठुलो असफलता हो र नेपालको सन्दर्भमा ज्यादै विडम्बनापूर्ण घटना हो। त्यसमा कसको कारण मुख्य भयो, को त्यसका दोषी हुन्, त्यो अर्को समीक्षाको पाटो होला। त्यसमा एकले अर्कोलाई दोष दिने, के गर्ने त्यो गर्न सकिन्छ, तर त्यसको सार के हो भन्दा हामी त्यो जोगाउन सकेनौँ।
त्यो जोगाएको भए अहिले के हुन्थ्यो मलाई भन्नुहोस् त?
एक आज त्यो जोगाएको भएदेखि त, त्यो जोगिएको भएदेखि त आज न यो चाहिँ के छ भन्दाखेरि जेनजी युवाहरू मारिनु पर्थ्यो, न यो चाहिँ कार्यपालिका न्यायपालिका व्यवस्था लगायत यत्रो देशमा चाहिँ नि आगजनी सहितको यो ध्वंस हुनु पर्थ्यो, यो केही पनि बेगार्नु पर्थेन।
के रामराज्य हुन्थ्यो त्यस्तो भए? के रामराज्य हुन्थ्यो त?
अनि त्यसले एउटा चाहिँ के छ भने डेलिभरीको बाटोमा त्यो जान्थ्यो, त्यसले सुशासनको कायम गर्थ्यो, त्यसले चाहिँ के विकास निर्माणको काममा एउटा गति पैदा गर्थ्यो, एउटा त्यो त शक्तिको एउटा ठुलो देशको चाहिँ नि राजनीतिक शक्तिको हातमा नेतृत्व हुन्थ्यो नि त, त्यो कुरा हुन्थ्यो। यद्यपि यो प्रश्न गर्दै गर्दा तपाईँले मलाई अर्को प्रश्न गर्न सक्नुहुन्छ कि तिमीहरू त एमाले र कङ्ग्रेसको यत्रो चाहिँ वामपन्थी र लोकतान्त्रिक शक्तिहरूको 2/3 त थियो त भन्ने प्रश्न त तपाईँको आइहाल्छ।
त्यो मैले भन्नै लाग्दै थिएँ,
हो, दोस्रो हाम्रो चाहिँ नि म हाम्रो असफलता भन्छु, त्यो पनि हाम्रो असफलता हो कि हामीले एमाले र कङ्ग्रेस मिलेर बनाएको यत्रो लोकतान्त्रिक वामपन्थी शक्तिको बलियो सरकार पनि हामीले जोगाउन सकेनौँ।
काङ्ग्रेससँग मिल्यौँ
24-25 घन्टाको चाहिँ नि एउटा आँधी तुफानले हामीलाई बढायो।
यो मामिलामा।
त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने आजको हिजो 46 सालको परिवर्तनको नेतृत्व गर्ने कुरामा भूमिका खेल्ने, 62-63को चाहिँ परिवर्तनको चाहिँ नेतृत्व गर्ने नेपालका राजनीतिक दलहरू, हामी त्यसको नेतृत्व पङ्क्तिले हामी सबैले एकपटक चाहिँ नि आफ्नो ठाउँबाट, मेरो ठाउँबाट यसमा कति कमी भयो, तपाईँको दोष त म गल्ती त म सजिलै देख्छु, त्यो कुनै गाह्रो कुरा छैन।
आफ्नो त देखिँदैन।
त्यही भएर म के भन्छु भने एकपटक एकपटक आँखा चिम्म गरेर छातीमा हात राखेर यो परिस्थिति निर्माण हुनमा मेरो भूमिका कति चाहिँ महत्त्वपूर्ण रह्यो, मेरो भूमिका कति कारण रह्यो भनेर एकपटक सबैले चाहिँ छातीमा हात राखेर आँखा चिम्म गरेर एकपटक हुत्लिएर सोच्नुपर्ने परिस्थिति हाम्रो अगाडि छ।
तर एउटा गजबको घटना म के सम्झिन्छु भने एमाले र नेपाली काङ्ग्रेस मिलेर जति बेला सरकार बनायो त्यसको 2 दिन 3 दिनभित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको तत्कालीन अहिले पनि सभापति नै हो नि, सभापति रवि लामिछानेज्यूले दुई ठुला दल मिलेर सरकार बनाउनु भएको छ, यदि कल्पना गर्नुहोस् यो दुईटा सरकारले पनि सफल देशलाई अवतरण गराउन सकेन भने त्योभन्दा पछाडिको घटना कति भयावह हुन्छ, त्यो धेरै दूरदर्शिता थियो नि। कस्तो लाग्छ यहाँलाई?
होइन, त्यो दूरदर्शिताको कुरा त आफैमा एउटा अर्थ होला होइन। उहाँले मैले यसो भनेको थिएँ भन्न पाइने कुरा त भइगयो, तर फेरि हिजो उहाँले चुनाव, उहाँको पार्टीले तरक्की गरेर चुनाव जितेर आएपछि उहाँ आफै उप प्रधानमन्त्री गृहमन्त्री भएर राज्य सञ्चालन पनि त गरे हो नि, होइन र?
त्यो त हलो अड्काएर गोरु चुटेपछि त के अर्थ भएर?
होइन भनेको त्यो त हामीले आखिर आज त हामी चाहिँ 46 पछि यहाँसम्म आउँदाखेरि त हामी चाहिँ एउटै पार्टीको चाहिँ नि एकल बहुमतको सरकार त हामीले चलाइराखेका छैनौँ नि कहिले पनि। त्यसकारणले यो के छ भने म के भन्छु भन्दाखेरि अर्काको आङको चाहिँ नि के जुम्रा पनि देख्ने, आफ्नो आङको हात्ती नदेख्ने भन्ने यो तरिकाबाट प्रस्तुत भएर समाधान छैन।
भैँसी पनि नदेख्ने। अब निर्वाचनमा देश जाँदैछ, तोकिएको समयमा निर्वाचन भयो र यो अहिले जुन सरकार छ यसले निर्वाचन गर्यो भने अब 3 महिना पछाडि चुनाव निर्वाचन हुनुपर्छ। यो निर्वाचनको लागि नेकपा एमाले तयार हो कि होइन? यहाँको अध्यक्षज्यूको भाषा यहाँले सुनिहाल्नु भएको छ।
होइन, अहिलेसम्म चाहिँ यो सरकार बनेदेखि आजसम्मको नेकपा एमालेका सबै बैठकहरू, त्यो सचिवालयको बैठक, केन्द्रीय कमिटीको बैठक, त्यसपछि महाधिवेशन, यी सबै यहाँसम्म आइपुग्दाखेरिको अहिले पनि नेकपा एमालेको चाहिँ नि एउटा एकदम स्ट्रङ चाहिँ दृष्टिकोण अथवा एउटा निष्कर्ष के छ भने यो सरकार चुनाव बनाउने प्रक्रियामा छैन, यो सरकार चुनाव बनाउने काममा क्रियाशील छैन, यो सरकारले चुनाव गर्न सक्दैन, यो केवल भनेको हो भन्ने नेकपा एमालेको दृढ भनाइ छ।
होइन, नेकपा एमाले पनि संसद पुनर्स्थापना खोज्ने, नेपाली काङ्ग्रेसको पनि कतिपय साथीहरू संसद पुनर्स्थापना खोज्ने, निर्वाचनमा जानको लागि कतै डराइराखेको र नयाँ शक्तिहरू यहाँहरूको लागि थ्रेट फिल भइराखेको अवस्था हो कि होइन?
होइन, त्यो कुरा होइन। त्यो कुरा किन, त्यो कुरा होइन भने निर्वाचन, आवधिक निर्वाचन भनेको चाहिँ एउटा यस्तो चिज हो कि पार्टी र नेताहरू चाहिँ जनताले चाहिँ पुरस्कृत गर्ने, दण्डित गर्ने एउटा महत्त्वपूर्ण अवसर हो। मैले अघि पनि भनेको छु, सार्वभौम अधिकार नेपाली जनतामा अन्तर्निहित छ भन्ने कुरा संविधानमा हामीले लेखेको जुन कुरा 100% राइट कुरा थियो, राइट कुरा छ, त्यसलाई जोगाउन हामी चाहिँ आज पनि दृढ हुनुपर्छ। किनभने यसको मूल्याङ्कन गर्ने सम्पूर्ण चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ तराजु लिएर चाहिँ बसेको शक्तिको सबभन्दा ठुलो शक्ति, अजय शक्ति के हो भन्दाखेरि जनशक्ति हो। त्यसले गर्दा जनताको बिचमा चाहिँ नि जहिलेसुकै यो साँच्चै यो हामी के छ भन्दाखेरि चुनाव हुने परिस्थिति यदि बन्दाको दिन बनेको बखत चुनाव हुने ठाउँमा पुग्दा एमाले चुनाव नगरेर बस्छ, बहिष्कार गर्छ, गर्दैन। यो सबैले बुझ्ने कुरा हो। तर म यति भन्छु कि तपाईँले एउटा जोडी पनि हाल्नुभयो कि हाम्रो अगाडि एउटा गम्भीर प्रश्न छ नि त। राष्ट्रपतिले यो सरकारलाई फागुन 21 गते चुनाव गराउने म्यान्डेटसहित प्रधानमन्त्री नियुक्ति गर्नुभयो सुशीला कार्कीलाई। आज तपाईँसँग संवाद गर्दासम्म हिजो कि अस्ति चाहिँ अब रासोपाको अध्यक्षसँग प्रधानमन्त्रीको भेट भयो।
भेट गर्नुभयो,
रासोपाभन्दा संसदमा अहिले रहेका ठुला दलको प्रमुखहरूसँग अहिलेसम्म प्रधानमन्त्रीको संवाद छैन, संवाद छैन।
अनुहार हेर्न चाहन्न भनिदिनु भयो।
तपाईँसँग म आज पुसको कति गते भयो, आज 7 गते हामी संवाद गर्दैछौँ, माघ फागुन 2 महिना बाँकी छ।
7 गते कुरा गर्दैछु।
अर्कोतर्फ फेरि के छ भन्दाखेरि यो सरकारले चाहिँ पार्टीका अध्यक्षहरूलाई नै चाहिँ के छ भन्दाखेरि अब बाहिर चाहिँ देशभरि चाहिँ चुनावमा प्रचार गर्न हिँड्न चाहिँ जान दिन्न भन्छ, फेरि चुनावमा भाग ल्याऊ भन्छ, तर जिल्लामा चाहिँ प्रचार गर्न जान पाउन्न भन्छ। त्यसको अर्थ के हो?
त्यो त कुनै विशेष घटनामा को कारणले
विशेष घटना भएन। चुनाव भएपछि जस्तो हाम्रो महाधिवेशनबाट अध्यक्ष निर्वाचित हुनुभयो केपी शर्मा ओली। अब मैले भयो मेरो पाल्पा जिल्लामा चाहिँ म 15 दिनपछि मैले त्यहाँ आमसभा गर्छु, मेरो अध्यक्ष लान मैले किन नपाउने?
अध्यक्षलाई लैजान मन लाग्यो।
प्रमुख वक्ता बनाएर मैले लान किन नपाउने? यो प्रश्न त गम्भीर प्रश्न हो नि त, होइन? त्यस्तै अरूको कुरा पनि त्यही होला, होइन? भने यो किन यो भइराखेको छ भन्ने चुनाव र यसको बिचको लय के हो? अर्को चाहिँ तपाईँको के छ भन्दाखेरि प्रश्न उठिराखेकै छ नि। अस्ति चाहिँ भागेका कैदीबन्दीहरू फिर्ता भएका छैनन्, हतियारहरू चाहिँ सबै फिर्ता भएको छैन, देशमा चाहिँ नि शान्ति सुव्यवस्था छैन, गाउँमा चाहिँ के छ भने सहज रूपले आवत जावत गर्ने परिस्थिति छैन, प्रहरीको मनोबल चाहिँ आज पनि उठेको छैन।
बाहिरै छन्, हतियार लिएर बसेका छन्।
भनेपछि यो परिस्थितिलाई चुनाव निष्पक्ष चुनाव हुन्छ, शान्तिपूर्ण वातावरणमा हुन्छ, भयरहित वातावरणमा हुन्छ भन्ने कुराको प्रत्याभूति कसले गर्ने हो भन्दा सरकारले दिलाउने हो। त्यो चाहिँ आज भइरहेको स्थिति छैन र सरकारको तयारी हेर्दाखेरि पनि त्यो कुरामा केन्द्रित भएको हामी देख्दैनौँ। यो एउटा पाटो। अर्को चाहिँ के छ भन्दाखेरि अर्को यहीँ गम्भीर प्रश्न हाम्रो अगाडि के छ भने फागुन 21 गतेसम्म चुनाव पनि भएन, संसद पुनर्स्थापन पनि भएन भने
भ्याक्युम क्रिएट हुन्छ।
22 गते सुशीला कार्की प्रधानमन्त्री रहिरहनुहुन्छ कि रहनुहुन्न? अथवा 22 गते पनि उहाँलाई प्रधानमन्त्री मान्ने संवैधानिक कानुनी आधार के हो?
त्यसपछि के हुन्छ यहाँलाई लाग्छ?
त्यसपछि के हुन्छ? हो, त्यसले गर्दाखेरि एकातिर जेनजीले उठाएका मागहरू पनि यो सरकारले पुरा गर्न सक्दैन, किनभने चुनावी म्यान्डेट छ उसको,
उहाँ प्रधानमन्त्री नै हुनु चाहिँ कति ठिक थियो भन्ने कुरा के
होइन? त्यो त यो उहाँ प्रधानमन्त्री नै गैर कानुनी हो नि त। उहाँ सुशीला
त्यसरी भन्न, जस्तै सुन्नुहोस् न, मैले यसलाई किन जोड्न खोजेँ भने
कार्की चाहिँ उहाँले साँच्चै एउटा सानो नैतिक आधार खोज्ने हो भने पनि उहाँ त एक मिनट पनि प्रधानमन्त्री बस्न मिल्दैन, किनभने हाम्रो नेपालको संविधानले सर्वोच्च अदालतको प्रधान न्यायाधीश रिटायर भएपछि कुनै पनि कार्यकारी पदमा नियुक्ति गर्न मिल्ने छैन भनेर त संविधानमा लेखेको छ। त्यो संविधान लेख्ने कामको भूमिका गर्ने मान्छे उहाँ नै हो,
एउटा कुरा भनिदिनुहोस् त, जस्तै उहाँको ठाउँमा अर्को कोही व्यक्तिलाई लिएर आएर प्रधानमन्त्री बनाएको भए, जसरी 62-63मा खिलराज रेग्मीजीलाई लिएर आएर संविधान सभाको चुनाव गर्न लगाइयो, त्यस्तै गरी सुशीला कार्की प्रधान न्यायाधीश भइसकेको कारणले गर्दा यहाँहरूले गएर संवैधानिक भन्नुभयो कि अथवा उहाँको ठाउँमा अरू कोही आएको भए पनि गएर संवैधानिक हुन्थ्यो?
होइन? त्यो मिल्दैन, होइन? उहाँकै नियुक्तिलाई पनि त संविधान सम्मत बनाउन सक्ने आधार थियो नि। मिस्टेक, एकदम ठुलो मिस्टेक, त्यो जेनजी पक्षले गरेको मिस्टेक हो कि राष्ट्रपतिले गरेको मिस्टेक हो कि वा चाहिँ नि अरू कुनै चाहिँ क्षेत्र कुनै शक्ति केन्द्रले गरेको चाहिँ नि योजनाबद्ध चाहिँ नि देशलाई बर्बादीमा लैजानलाई गरेको प्रयत्न के हो, यो भोलिका दिनमा खुल्दै गर्ला। तर संसद विघटन गर्नुपर्ने के कारण थियो कि?
स्ट्यान्डिङ प्राइम मिनिस्टर हेलिकप्टरको चढेर भागेपछि
जस्तो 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 होइन होइन प्रधानमन्त्री र संसदसँग के सरोकारको विषय छ र? प्रधानमन्त्री हेलिकप्टर, प्रधानमन्त्रीले राजीनामा दिइसकेको परिस्थिति थियो त, प्रधानमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो, अर्को प्रधानमन्त्री चाहिँ संसदले बनाउन सक्थ्यो। ल तपाईँले भने जस्तो सुशीला कार्कीलाई वा चाहिँ अर्को कुनै चाहिँ व्यक्तिलाई प्रधानमन्त्री बनाउन आन्दोलनकारीको मन हो भने अर्को दिन संसदको बैठक आह्वान गरेर अनि त्यो संविधानको धारामा जहाँ चाहिँ प्रधान न्यायाधीश प्रधानमन्त्री हुन मिल्ने छैन भनेको थियो, अथवा जहाँ चाहिँ प्रधानमन्त्री हुनको लागि प्रतिनिधि सभाको सदस्य हुनुपर्छ भनेर लेखेको थियो, त्यसको ठाउँमा एक लाइन हामी आजको राष्ट्रिय आवश्यकताले परिस्थितिले संसदभन्दा बाहिरबाट अथवा चाहिँ प्रधान न्यायाधीशहरू चाहिँ मध्येबाट पनि प्रधानमन्त्री बनाउन सकिनेछ भन्ने कुरा एक लाइन संशोधन त संसदले गर्न सक्थ्यो नि त।
त्यति बेला जुन अवस्था 23 र 24 गते थियो नि, त्यति बेला यो सोचिराख्ने फुर्सद थियो?
थियो, चाहेको भए थियो, किनभने काम चलाउ प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओलीले काम गर्न पाउने अधिकारै थियो।
उहाँ त फरार भइसक्नु भएको थियो नि भने
कसरी फरार? राज्यको चाहिँ अङ्गसँग सँगै बसेको मान्छेलाई फरार भन्न मिल्छ र?
उहाँ कहाँ हुनुहुन्थ्यो भन्ने समेत मान्छेहरूलाई थाहा पाउन धेरै हप्ता दिन कुर्नु पर्यो।
होइन, राज्यलाई थाहा थियो नि त, राज्यलाई थाहा थियो त, होइन होइन, त्यो उहाँ कहाँ हुनु, त्यो त
तर त्यति बेलामा भ्याकुम क्रिएट गर्ने त त्यो ठाउँमा, तर जेनजीको त्यो आन्दोलनको पनि आन्दोलनलाई त सम्मान गर्नु पर्ला नि।
होइन, त्यो भन्न किन मिलेन भने स्वयं कार्यवाहक प्रधानमन्त्रीले राष्ट्रपतिलाई चिठी लेख्नु भएको छ त, कहाँ हुनुहुन्थ्यो भन्ने थाहा नभए चिठी कसरी आउँथ्यो?
अनि जेनजीको आन्दोलन किन भएको थियो भन्ने कुराको सम्मान गर्नु पर्दैन।
अनि तपाईँको राष्ट्रपति होइन राष्ट्रपति प्रधान के अरे सेनाको सेनापति केपी ओलीलाई भेट्न गएर कुरा गरेर आएको भन्ने अहिले समाचार तपाईँहरूले बजाउनु भएन र? त्यसो हुँदाखेरि कहाँ हुनुहुन्थ्यो भन्ने थाहा नपाएको कुरा भएन, खालि त्यसलाई म्यानेज गर्ने विषयमा चाहिँ मिसम्यानेज भयो कि के छ भने प्रतिनिधि सभा विघटन गर्न नगर्नुपर्ने काम भयो, जसले गर्दाखेरि आज समस्या रह्यो। त्यही भएर मैले यो जोड्न खोजेको श्रृङ्खला के हो भने यो सरकारले चुनाव गराउन सक्दैन, फागुन 21 गते चुनाव हुँदैन, 22 गते के हुन्छ भन्ने कुरा संवैधानिक भ्याकुम छ, त्यसको समाधान के गर्ने भन्ने कुरा कुनै सरल सहज बाटो छैन। त्यसकारणले यस्तो परिस्थितिमा यो सरकारले जेनजीका माग पनि पुरा गर्न सकिरहेको छैन भने संविधान संशोधन हुनु पर्यो भनिएको छ, त्यो संविधान संशोधन गर्नलाई संसद चाहिन्छ, त्यसको त्यो प्रयोजनका लागि यो सुशीला कार्कीलाई संवैधानिक प्रधानमन्त्री बनाउनको लागि र संविधान संशोधनको एजेन्डा पुरा गर्नको लागि पनि त संसद चाहियो। त्यसैले हामीले चाहिँ 2 महिनाको लागि, 3 महिनाको लागि, 6 महिनाको लागि संसद पुनर्स्थापन गरौँ र अर्ली इलेक्सन गरौँ र अहिले भएकै अहिलेको सरकार बनाउनेहरू र संसदमा भएका दलहरू अरू सहितको एउटा चाहिँ सर्वदलीय सर्वपक्षीय राष्ट्रिय सरकार बनाऊ, चुनावी सरकार बनाऊ र संविधान संशोधन गरेर त्यो चाहिँ जेनजीका मागहरूलाई समेत संविधान त सम्बोधन गरेर चुनावमा जाउँ। त्यो हुँदाखेरि त धेरै राम्रो हुन्छ नि।
तर यस्तो हुँदा त के छ भने जेनजी जुन मुभमेन्ट जे कारणले भयो नि, अधिकांश अहिलेका जुन विघटित प्रतिनिधि सभा थियो त्यहाँका अधिकांश, सबै त भन्न मिल्दैन, म भन्दिनँ पनि, अधिकांश सांसदहरू कुनै न कुनै रूपमा अनुहारमा कालो दलिएका सांसदहरू थिए। यो कारणले कि भ्रष्टाचारको मुद्दा नपरेकादेखि लिएर कुनै न कुनै काण्डमा नमुछेका सांसदहरू थिएनन्।
त्यो गलत हो।
त्यस कारणले त्यसलाई फेरि लिएर आउनु र अहिले एमाले र काङ्ग्रेस नै ठुलो छन्, उनीहरूले फेरि आफ्नो हालिमुहाली गरिहाल्छन्, अरू साना दलहरू आउँछन् भन्ने डर काङ्ग्रेस र एमालेलाई अहिले पनि छ भन्नेहरूको लागि नि जवाफ दिनुपर्छ नि, होइन र?
होइन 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 होइन, यो पहिलो कुरा त तपाईँको के छ भने सम्पूर्ण सांसदहरूको अनुहारमा कुनै न कुनै दाग लागेको छ भन्ने कुरा गलत हो।
भ्रष्टाचारीहरू त छन् नि धेरै।
छैन, एकाध होलान्, म चाहिँ त्यहाँभित्र भएका भ्रष्टाचारी छैनन्, बिचौलिया छैनन् म भन्दिनँ, तर त्यो सङ्ख्या भनेको निकै नगण्य छ र त्यस्ता मान्छेहरू दण्डित पनि भइरहेका छन्, दण्डित हुनुपर्दछ। त्यसमा कुनै दुविधाको कुरा भएन। संसदको लोगो लायो त्यस कारणले त्यसले जे गरे पनि हुन्छ भन्ने कुरा मान्न सकिँदैन, त्यो सही कुरा हो। तर सबैलाई चाहिँ नि त्यहाँ भएका आम मान्छेहरू दाग लगेका छन् भन्ने कुरा गलत हो। किनभने ती सबै मान्छे जनताबाट जस्तो अहिले ल मानिलिनुहोस् कि यही जस्तो होइन, त्यो तपाईँलाई नै त बुझेँ त तपाईँलाई नै ल सुन तस्करीदेखि लिएर त्यसमा चाहिँ आरोप लगाएका मान्छे कतिजना छन् भनेर तपाईँलाई भन्न लाग्यो भने तपाईँले कतिजनाको नाम भन्नुहोला?
अब सुन तस्करीदेखि गिरिबन्धु खानीसम्म, भुटानी शरणार्थीदेखि दुनियाँ दुनियाँमा त्यहाँ छन् त,
5जनाको भन्नुहोला, 6जनाको भन्नुहोला?
तर निर्णय तहमा सबै तिनीहरू छन् नि,
छैन, केही पनि छैन। त्यो कुरा गलत। निर्णयको तहमा छ भने पनि त्यो त निर्णयमा तहमा भएको मान्छे पनि त कारवाही हुन्छ नि, हुँदैन र?
अरूले हिम्मतै गर्दा रहन्छन्।
कस्तो हिम्मत नगर्ने, कसरी हिम्मत नगर्ने? ऊ यहाँ चाहिँ के छ भने सांसद भएका मान्छेहरू अहिले पनि चाहिँ विभिन्न चाहिँ केसमा मुद्दामा दायर भइरहेका छैन र?
अब केपी ओलीलाई अहिले चाहिँ आयोगले बोलाउन चिठी लेख्ने आँट गरेका छैन।
त्यो विषय, त्यो उसले आयोगले के गर्छ कसो गर्छ त्यो उसको अलग विषय भयो,
अनि सबै ठाउँमा चाहिँ अदालतदेखि सबैतिर चाहिँ पुलिसदेखि सबैतिर सिनियर ठाउँहरूमा सबै उहाँहरूले नियुक्ति गरेका मान्छे छन्।
होइन नि। तपाईँ अहिले भनौँ न अख्तियारले यो पछिल्लो समय यही 23-24 को घटनापछि कतिजना मान्छे चाहिँ संसद भएका उच्च पदस्थ भएका मान्छे अख्तियारले मुद्दा लायो, तपाईँहरूले
अनि 20 अर्बको चाहिँ भ्रष्टाचार गरेको मुद्दा लागेकोलाई 5 लाखमा छोडेको पनि त यही अख्तियारले हो नि भने।
त्यो त त्यो अदालतले हो। त्यही भएर त हामी न्यायालयभित्र पनि त सुधारको कुरा गरिरहेछौँ नि। न्यायालयभित्र पनि सुधार चाहियो, निष्पक्ष चाहिँ नि अध्ययनको कुरा, निष्पक्ष चाहिँ छानबिनको कुरा, निष्पक्ष हो।
यो सिस्टम नै कतै गडबडी छ भनेर मैले भनिदिएँ भने
त्यही भएर गडबडी छ एकदम हाम्रो न्यायपालिकाभित्र, कार्यपालिकाभित्र, व्यवस्थापिकाभित्र, हाम्रा सम्पूर्ण राज्यका संयन्त्रहरूमा गडबडी छ। यो त सत्य हो त। हाम्रो चाहिँ ऊ के त आज प्रश्न उठेको छैन, नेपाली सेनाले आफ्नो चाहिँ परमाधिपति, आफ्नो चाहिँ प्रमुख राष्ट्रपति बसेको घर चाहिँ जोगाउन के नेपाली सेना असमर्थ हो भन्ने प्रश्न उठेको छैन? किन त्यस्तो भयो? सिंहदरबारमा चाहिँ किन सुरक्षा हुन सकेन भन्ने प्रश्न उठेको छैन र? प्रश्न उठेको छ, उठ्छ नि प्रश्न। त्यसले गर्दाखेरि हाम्रो सुरक्षा निकायमाथि प्रश्न उठेको छ, न्यायालयमाथि प्रश्न उठेको छ, व्यवस्थापिकामाथि प्रश्न उठेको छ, कार्यपालिकामाथि प्रश्न उठेको छ, तपाईँमाथि प्रश्न उठेको छ, ममाथि प्रश्न उठेको छ, प्रश्न उठेको छ। हो, त्यस कारणले हामीले चाहिँ के छ भने ती उठेका प्रश्नहरूको सम्मानजनक ढङ्गले त्यसको सम्बोधन गर्ने, त्यसप्रति व्यवहार गर्ने, जायज उठेको प्रश्नको चाहिँ आफ्नो तर्फबाट त्यसमा चाहिँ कमी भएको छ भने रियलाइज गर्ने, त्यो कुरामा त चाहिँ लिडरसिप तयार हुनु पर्यो नि।
तयार हुने चाहिँ को त?
तपाईँ हामी सबै हुने हो, सबै हुने हुनुपर्दछ। जसले जसमाथि प्रश्न उठ्छ त्यो तयार हुनुपर्दछ।
अब फेरि यहाँहरूकै पार्टीभित्रकै कुरा गरौँ न एकैछिन। महाधिवेशनपछि एमाले आन्तरिक सुधारलाई स्पष्ट रोडम्यापमा बनाउन सफल भयो हुन्छ कि हुँदैन?
अब आन्तरिक जीवनभित्र हामीले मलाई लाग्छ कति नौ महाधिवेशनमा होला, नौ महाधिवेशनमा हामीले एउटा नारा बनाएका थियौँ, दसौँमा पनि हामी त्यही बनायौँ, दसौँमा कि यो यो दक्षिणपन्थी अवसरवाद र सङ्गठनात्मक अराजकताका विरुद्ध सङ्घर्ष गरौँ। त्यो दक्षिणपन्थी अवसरवाद र त्यो सङ्गठनात्मक अराजकताको चाहिँ प्रभाव स्वयं एमालेभित्र पनि देखिएको छ। त्यसकारणले हामीले अघिल्लो केन्द्रीय कमिटीमा चाहिँ एउटा अभियान चलाउने भनेर निर्णय गरेका थियौँ कि नेकपा एमालेको आन्तरिक जीवनको शुद्धिकरण। त्यो शुद्धिकरणको आवश्यकता त यो महाधिवेशनले पनि देखायो, आन्तरिक जीवनको शुद्धिकरण र त्यस सँगसँगै आन्तरिक जीवनको सुदृढीकरणको पक्ष एउटा। अर्को चाहिँ नेकपा एमालेलाई चाहिँ केन्द्रदेखि जस्तो महाधिवेशनबाट हामीले एउटा चाहिँ पार्टीको केन्द्रमा चाहिँ पुनर्गठन गऱ्यौँ। अब यसै गरी चाहिँ के छ भन्दाखेरि केन्द्रदेखि चाहिँ शुद्धिकरणसित सँगसँगै स्थानीय तहसम्म चाहिँ यसको पुनर्गठन गर्ने, यसको रूपान्तरण गर्ने र यसलाई चाहिँ के छ भन्दाखेरि गर्ने। अर्को एमालेभित्र चाहिँ अब यसपालि चाहिँ हामीले त्यो विषय बनेको थियो, हामीले पहिला चाहिँ जस्तो अर्को पनि हामीले समीक्षा गर्छौँ, अब गर्नुपर्दछ। हामीले दशौँ महाधिवेशनको विधानबाट चाहिँ हामीले चाहिँ दुई कार्यकाल पार्टी केन्द्रको अध्यक्ष हुने, पार्टीको कमिटीको प्रमुख हुने, 70 वर्ष उमेरको चाहिँ व्यवस्था गऱ्यौँ। पछि अहिले आएर फेरि हामी त्यो आज हटाउनु पर्ने आवश्यकता भयो भने विधान पार्टीले हटायो। अब फेरि भोलि चाहिँ यो कुरा अब हट्यो, सधैँका लागि हट्यो कि फेरि यो चाहिँ हामीले यसलाई रिभ्यू गर्ने भन्ने विषय पनि अब हामी कहाँ फेरि छलफल होला। त्यसले गर्दाखेरि हामीसँग छलफलका थुप्रै विषयहरू छन्। एउटा कुरा हो कि नेपालमा लोकतन्त्रको विकल्प छैन। यहाँ कतिपय मान्छेहरूले अहिले पनि के छ भन्दाखेरि लो चाहिँ राजा ल्याउनु पर्यो, के गर्नु पर्यो भनेर बेतुक्का कुरा गरेको सुनिन्छ।
एकछिन ल, राजाको प्रसङ्ग मैले उठाउन चाहेको थिइनँ, यहाँले उठाइहाल्नुभयो।
त्यसले
हिजो कुनै
गर्दाखेरि म यसलाई सक्छु कि लोकतन्त्रको विकल्प अझै सुदृढ लोकतन्त्र हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन।
लोकतन्त्र नै,
जनताभन्दा सार्वभौम अधिकार सम्पन्न अर्को शक्ति, जनताभन्दा ठुलो शक्ति कोही हुन सक्दैन, कानुनभन्दा माथि कोही हुन सक्दैन। त्यसकारणले सङ्घीय लोकतान्त्रिक गणतन्त्र, विधिको शासन, कानुनी राज्य, यो के हो त भन्दाखेरि चाहिँ यसको पक्षमा चाहिँ यसलाई चाहिँ सुदृढ बनाउने कुरामा चाहिँ नेकपा एमाले दृढतापूर्वक खडा हुन्छ।
हिजो कुनै टेलिभिजन अन्तर्वार्तामा यहाँको पार्टी अध्यक्ष ज्यूले बहुत धेरै सन्तुलित विचार राख्नुभएको थियो। अब अहिले बिग्रिएको अवस्थालाई सही ठाउँमा ल्याउने हो भने सर्वदलीय होइन सर्वपक्षीय
हो।
गोलमेज सम्मेलन गरौँ, जहाँ आवश्यक पर्दा राजा र राजतन्त्रवादीहरू पनि बसेर छलफल गर्न सकुन्, उहाँहरूको कुरा पनि राख्न पाइयोस्। यसले कतै भोलि राजतन्त्रलाई पनि सानो स्पेस दिने ठाउँ बनाउन खोजेको हो कि भन्ने धेरै मान्छेहरूले अन्तर्वार्ताको तत्कालै पछाडि सोच्न बाध्य भए। यस्तो भयो भने के हुन्छ?
होइन, नेपालमा अहिले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउनुपर्छ भनेर उसले औपचारिक रूपले भन्दै आएको एउटा पक्ष छ, होइन। त्यसकारणले हामीले भनेको अहिले सर्वदलीय सर्वपक्षीय राष्ट्रिय सहमतिको सरकार संसद पुनर्स्थापना, राष्ट्रिय सहमतिको सरकार, संविधान संसद पुनर्स्थापित संसदबाट संविधान संशोधन र राष्ट्रिय सहमतिको राष्ट्रिय सरकारको नेतृत्वमा निष्पक्ष, धाँधलीरहित, शान्तिपूर्ण, भयरहित वातावरणमा निर्वाचन, त्यसबाट चाहिँ जेनजीहरूको मागको सम्बोधन र त्यो सर्वदलीय सर्वपक्षीय राष्ट्रिय सरकारमा जेनजीहरूको समेत सहभागिता। यो चाहिँ के छ भने अहिलेको नेपालमा चाहिँ के छ भने नेपालको समग्र चाहिँ परिस्थितिलाई चाहिँ सन्तुलनमा राख्नको लागि आम जनताले सुरक्षाको प्रत्याभूति गर्ने, लोकतन्त्रको प्रत्याभूति गर्ने र हाम्रो देशको चाहिँ नेपालको पक्षमा हामी एक ठाउँमा छौँ, हामी सम्पूर्ण नेपालीहरू नेपालको राष्ट्रियता र लोकतन्त्रको पक्षमा सँगै छौँ भन्ने कुराको अभिव्यक्त गर्नको लागि चाहिँ यो आवश्यकता हो।
आवश्यकता। र म यहाँसँग अन्तिम
र यहाँनिर म तपाईँलाई भन्छु, यो सन्दर्भसँग चाहिँ राजा आउने, राजासँग जोड्ने यो कुनै यो औचित्यपूर्ण कुरा होइन। त्यो विषय चाहिँ नि त्यो कुनै त्यो अनर्थ, त्यो बेकारको कुरा हो।
अन्तिम प्रश्न लिन्छु यहाँलाई। यो गहिरो अर्थ बोकेको हुनसक्छ। जस्तै अहिले पार्टीको महाधिवेशन पछाडि पार्टीभित्र सुधार भएन, दुई खेमामा बाँडिएको पार्टी दुई खेमामा नै राख्यो भने भविष्यमा र चुनावमा जाने अवस्थामा वैचारिक सङ्कट भोग्नुपर्ने अवस्था र जोखिम पार्टीभित्र कतिको रहन्छ?
यदि चाहिँ हामीले पार्टीलाई एकताबद्ध बनाएर पार्टीलाई विधि सम्मत चलाउन सकिएन यसलाई विचार प्रधान बनाउन सकिएन, यसलाई सामूहिक प्रणालीमा चलाउन सकिएन भनेदेखि त हुने बाटो तपाईँले सङ्केत गरेतर्फै हुन्छ। त्यसले गर्दाखेरि तर त्यो बाटो सही बाटो होइन, त्यहाँ जान दिनु हुँदैन। त्यसको लागि मलाई के विश्वस्त छु म भने 11औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित हुनुभएको अध्यक्ष केपी शर्मा ओली कमरेडले यी सबै कुरालाई चाहिँ नि म चाहिँ हृदयङ्गम गर्दै पार्टीलाई चाहिँ एकताबद्ध गराउने कुरामा चाहिँ उहाँले लिडरसिप गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि हार्दिक धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँले कार्यक्रम हेरिदिनु भयो, यहाँलाई पनि धन्यवाद। आजको कार्यक्रमबाट प्राविधिक मित्रहरूको साथ मलाई पनि बिदा दिनुहोस्। नमस्ते।